ल ल हस्, ल अब त्यसपछि हामी हेरौँ त। अहिले ठिक छ, हेर्नु त बोर्ड एकचोटि। ल अब मैले यो यसलाई चाहिँ अघिको फेरि डिस्कन्टिन्यू भएछ, सरी, मैले यहाँनिर यो खेलकुदको चाहिँ मेटेँ है। ल अब त्यसपछि हामी अगाडि बढौँ त। 2078 सालको चैत्र 27, 2078 सालको चैत्र 27 देखि 29 सम्म है, जनसङ्ख्या तथा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको सम्मेलन, स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी वैज्ञानिकहरूको राष्ट्रिय सम्मेलन, वैज्ञानिकहरूको सम्मेलन कहाँ भन्दाखेरि काठमाडौँमा सम्मेलन सम्पन्न भएको थियो। यसमा काठमाडौँमा सम्मेलन हुँदा 31 देशको सहभागिता, 31 देशको के थियो भन्दाखेरि सहभागिता रहेको थियो, 31 राष्ट्रको सहभागिता रहेको थियो, काठमाडौँमा भएको थियो है। अनि त्यसपछि अहिलेको चाहिँ यो चैत्र 26 गतेको निर्णय अनुसार चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको कुरा थाहा पनि छ तपाईँहरूलाई। 2078 साल चैत्र 24 गते टाइफाइड विरुद्धको खोपको राष्ट्रिय अभियान सुरु, हैन, राष्ट्रिय अभियान सुरु भनेको टाइफाइड विरुद्धको राष्ट्रिय अभियान, टाइफाइड विरुद्धको राष्ट्रिय अभियान चाहिँ 24 गतेबाट सुरुवात भएको थियो है। अर्को चैत्र 23 मा जानु, चैत्र 23 नेपालको 56औं साक्षर जिल्ला घोषणा, साक्षर जिल्ला घोषणा है, नेपालको 56औं साक्षर जिल्ला घोषणा। त्यो साक्षर जिल्ला कुन हो भन्दाखेरि ताप्लेजुङ, ताप्लेजुङ नेपालको 56औं साक्षर जिल्ला ताप्लेजुङ घोषणा भनेर भने मैले। हेर्नु त, ल मैले यो माथिको मेटेँ। ल अब हजुरहरूले के ख्याल गर्नु होला भन्दाखेरि पहिलो साक्षर जिल्ला, साक्षर भनौँ भने सिन्धुपाल्चोक हान्ने है, सिन्धुपाल्चोक 2071 साल असार 2 गते है, पहिलो साक्षर जिल्ला। पहिलो पूर्ण साक्षर जिल्ला भनौँ भने चाहिँ ललितपुर हान्ने है, ललितपुर 2071 साल असार 9 गते है, पहिलो पूर्ण साक्षर भनौँ भने। अनि त्यसपछि परदेशतिर जाने हो भने परदेशमा कुन भन्दाखेरि बागमती, बागमती 2078 सालको असौज महिनाको चाहिँ 4 गते हैन, असौज महिनाको 11 गते। अनि त्यसपछि गण्डकी, गण्डकी कहिले भएको छ भन्दा 2078 सालको असौज महिनाको 24 गते हैन, असौज महिनाको 24 गते यो गण्डकी प्रदेश चाहिँ साक्षर जिल्ला, साक्षर प्रदेश घोषणा भएको छ भनेको है यहाँनिर। नासुलाई चाहिँ त्यो एक हप्ता अगाडिको चाहिँ हेर्नु होला, अन्तिम ताप्लेजुङ है, ठिक छ। चैत्र भनेको तपाईँहरूले एक हप्ता अगाडिको मात्रै हेर्दा हुन्छ। तपाईँको जिल्ला कहिलेकाहीँ त एक दुई दिन अगाडिको पनि आइरहेको छ है, त्यो भएर ख्याल चाहिँ गर्नु होला, नछोडिहाल्नु। एक दिन अगाडिको नै आएको छ है, ख्याल गर्नु भएको थियो तपाईँहरूले? ल अब त्यसपछि हामी अगाडि बढौँ। चैत्र 22 गते चोभार सुक्खा बन्दरगाहको उद्घाटन, सरी शिलान्यास। अब यसमा चाहिँ चोभार यो उसको चाहिँ शेरबहादुर देउवाद्वारा उद्घाटन चोभार सुक्खा बन्दरगाह। अब बन्दरगाहहरू त तपाईँलाई थाहा पनि छ, हामी पूर्वबाट आउँदाखेरि विराटनगरदेखि लिएर चाहिँ सुक्खा बन्दरगाहहरू धेरै भएका छन्। लार्चा पनि अस्ति भनेको थिएँ मैले तपाईँहरूलाई पढाउने बेलामा, यी बन्दरगाहहरू चाहिँ निर्माण भएको छ है। अनि अर्को चाहिँ भनेको यो नेपाल सरकारले चाहिँ यो 22 गते नै क्षयरोग मुक्त अभियान, क्षयरोग मुक्त अभियान कहाँबाट भन्दाखेरि कर्णाली प्रदेशबाट सुरु, अभियान कर्णालीबाट सुरुवात भएको। क्षयरोग मुक्त अभियान चाहिँ कहाँबाट भन्दाखेरि कर्णालीबाट सुरुवात भएको, 22 गते नै नेपाल सरकारले त्यो लागू गरेको छ। अर्को चैत्र 20, चैत्र 20 भनेको सहकारी दिवस, सहकारी दिवस है। अब सहकारी दिवस भनेको यो कति हो? 65औं सहकारी दिवस हो। किन 65औं भनेको चाहिँ 2013 सालमा चाहिँ चितवनको बखान सहकारीको स्थापना हैन, चितवनको बखान सहकारीको दर्ता नम्बर 1 स्थापना भएदेखि बखान सहकारी स्थापना भएको मितिलाई चाहिँ राष्ट्रिय सहकारी दिवस मनाउँदै आइएको छ है। यसको नारा के छ भन्दाखेरि मर्यादित व्यवसाय, मर्यादित व्यवसाय प्रविधिमा सहकारी, प्रविधिमा सहकारी भन्ने चाहिँ सहकारी रहेको छ है। मर्यादित व्यवसाय प्रविधिमा सहकारी भनेको चैत्र 20 गतेको चाहिँ नारा रहेको छ। नेपालमा चाहिँ 65औं राष्ट्रिय सहकारी दिवस भनेर भने मैले है। अब त्यसपछि अर्कोतिर जाउँ हामी। 2078 साल चैत्र 13 गते, चैत्र 13 गते भनेको यो खास यो मैले डेट वाइज गएको छु है, हजुरहरूले सर हेर्नु होला। मतदाता 1 करोड 77 लाख भनेको स्थानीय तहको निर्वाचन हुँदाखेरि मतदाता कति त भन्दाखेरि 1,77,33,723, 1,77,33,723 मतदाता हुन्छन् हैन। जसमा मतदान स्थल भनेको 10,000 मतदान स्थल 10,756 हुन्छ भनेको छ, 10,756 हुन्छ। 2000 वैशाख 30 गते निर्वाचन हुँदैछ, त्यो घोषणा चाहिँ 24 गते भएको थियो हैन। ल, मतदान स्थल चाहिँ 10,756 है, मतदान स्थल हुने नेपाल सरकारले चाहिँ के गरेको छ भन्दाखेरि घोषणा गरेको छ। ल, अब त्यसपछि अर्को जाउँ हामी 2078 साल फागुन, 78 सालको फागुनमा जाउँ। फागुन 26 गते आयल निगमको कार्यकारीमा उमेश प्रसाद थानी हैन, उमेश प्रसाद थानी, कार्यकारीमा उमेश प्रसाद थानी नियुक्त कार्यकारीमा। अनि फागुन 27 गते, फागुन 27 गते घोडाघोडीलाई बर्ड सेन्चुरी हैन, बर्ड सेन्चुरी घोषणा भनेपछि घोडाघोडी भनेको हत्केला आकारको ताल, कैलाली जिल्लामा पर्ने घोडाघोडी ताल भनेको हत्केला आकारको ताल हो। त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि फागुन 27 गते सरकारले चाहिँ के गरेको छ भन्दाखेरि बर्ड सेन्चुरी चरा अभयारण्य सेन्टर भन्छ के, त्यो चराहरू आहार विहार गर्ने निष्फिक्री रूपमा आएर घुमफिर गर्न पाउने भन्ने खालको चाहिँ वातावरण बनाएर त्यो चाहिँ चराको बर्ड सेन्चुरी चाहिँ घोषणा गरिएको छ है। यो मैले मेटेँ, हजुरले सार्नु पनि भएको छ। अब त्यसपछि 2078 साल फागुन 25 गते, 78 फागुन 25 गते रु 1 को नयाँ सिक्का सार्वजनिक, नयाँ सिक्का सार्वजनिक हैन। नेपाल राष्ट्रले एनआरबी भनेको नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकद्वारा रु 1 को चाहिँ के छ भन्दाखेरि नयाँ सिक्का सार्वजनिक भएको छ है रु 1 को। यसमा चाहिँ सगरमाथाको हैन, सगरमाथाको चित्र चाहिँ अंकित गरिएको छ भनेर भनेको छ। रु 2 को पनि भएको छ पुस 30 गते, त्यो हजुरहरूले पढि पनि सक्नु भएको छ हैन। अर्को चाहिँ फागुन 23 देखि 24, फागुन 23 देखि 24 लोक सेवा आयोगको दोस्रो सम्मेलन, सर्टकटमा बुझ्नु है, लोकसेवा आयोगको दोस्रो सम्मेलन बुटवलमा सम्पन्न। पहिलो सम्मेलन चाहिँ कहिले भएको थियो भन्दाखेरि 2077 सालमा धुलीखेलमा सम्पन्न भएको थियो। अर्को फागुन 16 गते, फागुन 16 गते भनेपछि गंगालाल हृदय केन्द्रमा प्रत्यारोपण बिना, प्रत्यारोपण शल्यक्रिया बिना भनौँ न, 2078 साल फागुन 16 गते शल्यक्रिया बिना मुटुको भल प्रत्यारोपण, मुटुको भल प्रत्यारोपण, मुटुको भल प्रत्यारोपण, शल्यक्रिया बिना मुटुको भल प्रत्यारोपण भएको है नेपालमा। मुटुको भल गंगालाल हृदय केन्द्रमा हैन, मुटुको भल प्रत्यारोपण। के भन्नुभएको छ मैले हेरेको छैन। मतदाता नावली प्रकाशन त्यही हो। झविन्द्र भट्टराई पनि आएर ल बाबु बधाई छ तिमीलाई। फागु ल यस्तो यस्तो राजनीतिक कुरा तपाईँहरूले यो चाहिँ 77 मङ्सिर 23 गते ठिक छ, माथि लेखेको देखिएन भन्नुभएको रहेछ, एकैछिन है सरी। ल अब देखियो होला है। अलि लेख्नु सर माथि देखिँदैन भन्नुभएको छ, देखिएन माथि लेखेको मैले मिलाइसकेँ। दोस्रो सम्मेलन फागुन 23-24 मा, पहिलो सम्मेलन लोकसेवा भनेको है त्यो। नमस्कार नमस्कार अर्जुन दाहाल, ल सबैजनालाई स्वागत छ। ल अब त्यसपछि हामी अगाडि यो मुटुको शल्यक्रिया भनेको है। अब त्यसपछि फागुन 15 गते जाउँ। फागुन 15 गते एमसीसी संसदबाट अनुमोदन है, अनुमोदन। यो एमसीसी संसदबाट अनुमोदन 2074 सालको भदौ 29 गते, भदौ 29 गते चाहिँ नेपालको बाट तर्फबाट को अर्थमन्त्री चाहिँ ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी को तर्फबाट जोथान जिनाथले चाहिँ हस्ताक्षर गरेका हुन् है। यो एमसीसी भनेको त्यही दुईटा कुरा बुझ्नुपर्छ है हजुरले। यो चाहिँ 74 भदौ 29 गते भएको एमसीसी र अमेरिकामा सन् 2004 मा स्थापना भएको चाहिँ एमसीसी र अनि त्यसपछि नेपालसँग भएको एग्रिमेन्ट भएको एमसीसी को फुल फरक फरक छ। त्यस कारणले गर्दाखेरि जस्तै 2004 मा भनेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट हो के, मिलेनियम च्यालेन्ज कम्प्याक्ट, अनि नेपालसँग भएको एग्रिमेन्ट मिलेनियम च्यालेन्ज कर्पोरेसन है। यो चाहिँ कर्पोरेसन, यो millennium challenge compact, millennium challenge compact यो, मिलेनियम च्यालेन्ज कर्पोरेसन यो है। ल सबैजनाले एकचोटि सेयर पनि गरिदिनु होला है, त्यो लाइभलाई चाहिँ एकचोटि हजुरले सेयर गरिदिनु होला प्लिज। ल यो फागुन 15 गते एमसीसी संसदबाट अनुमोदन, 74 भदौ 29 मा ज्ञानेन्द्र बहादुर कार्की नेपालबाट र एमसीसी को तर्फबाट जोथान जिनाथले हस्ताक्षर गरेका। एमसीसी भनेको एउटा उहाँ स्थापना भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, यतापट्टि मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालसँग एग्रिमेन्ट भएकोलाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिन्छ भने उता स्थापना भएकोलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिन्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। फागुन 15 गते चाहिँ यो चाहिँ अनुमोदन भयो होइन, सभा संसदबाट चाहिँ अनुमोदन भएको कुरा है। ल अब त्यसपछि अर्को कुरा जाउँ हामी। अब फागुन 12 गते, फागुन 12 गते नेपाल र भारतका ऊर्जा सचिवको नेपाल र भारतका ऊर्जा सचिवको बैठक सम्पन्न, बैठक जसमा चाहिँ पावर एक्सचेन्ज एग्रिमेन्ट भनेको, पावर एक्सचेन्ज एग्रिमेन्ट भनेको चाहिँ इन्डियाले सुखायाममा चाहिँ हाम्रोमा चाहिँ सुखायाममा आउँदाखेरि नदी नाला सुक्छन् र उनीहरूको कोइलाबाट विद्युत उत्पादन गर्नको लागि बढी उत्पादन हुन्छ, त्यो बेला हामीलाई दिने अनि असारमा हामीले चाहिँ इन्डियालाई दिने एग्रिमेन्ट पनि भएको छ है। यो पावर एक्सचेन्ज एग्रिमेन्ट भएको छ, एक्सचेन्ज एग्रिमेन्ट है।
पावर एक्सचेन्ज एग्रिमेन्ट पनि भएको छ। कहिले भन्दाखेरि 2077 सालको चाहिँ 78 सालको फागुन 12 गते। अर्को चाहिँ निर्मल पूर्जालाई त्यही दिन चाहिँ निर्मल पूर्जालाई अन्तर्राष्ट्रिय पर्यटनको दूतको घोषणा पनि त्यति बेलै चाहिँ भएको छ है। अन्तर्राष्ट्रिय पर्यटन सम्बन्धी दूतको घोषणा पनि भएको छ। कसलाई भनेको निर्मल पूर्जालाई। ल अब त्यसपछि हामी अगाडि बढौँ। फागुन 11 गते जयनन्द लामाको निधन। कोलकत्ते काइयो भन्ने थाहा छ तपाईहरुलाई, जयनन्द लामाको निधन है, जयनन्द लामाको निधन। अनि फागुन 7 गते, फागुन 7 गते भनेको गोरखापत्रको कोहलपुर प्रकाशन सुरु। गोरखापत्रको कोहलपुर प्रकाशन सुरु। गोरखापत्र 38 भाषामा प्रकाशन हुन्छ। विश्वको सबभन्दा बढी भाषामा प्रकाशन हुने पत्रिका हो गोरखापत्र। त्यो मैले भन्न परेन हजुरलाई, पहिल्यै पढाइसकेको छ। फागुन 7 गते चाहिँ गोरखापत्र चाहिँ के भएको भन्दाखेरि कोहलपुरबाट प्रकाशन सुरु भएको है। फागुन 6 गते भनेको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा, बुझ्नु है मैले सर्टकट, विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सुरु। क्यालिब्रेसन, यो क्यालिब्रेसन फ्लाइट सुरु। क्यालिब्रेसन फ्लाइट भनेको चाहिँ फ्लाइट सुरु, यो चाहिँ विशेष विमान युरोथाई विमानबाट चाहिँ एरोथाई है, एरोथाई विमानले चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट गरेको थियो, जुन चाहिँ फागुन 15 गतेसम्म अन्त्य भएको थियो। फागुन 15 सम्म क्यालिब्रेसन फ्लाइट भएको थियो। क्यालिब्रेसन भनेको त्यहाँको यान्त्रिक परीक्षण भन्छ त्यसलाई, त्यहाँ भएका सबै कुराको जानकारी लिनका लागि क्यालिब्रेसन फ्लाइट भएको थियो है। र अर्को कुरा भनेपछि यो चाहिँ फागुन वैशाख 1 गते यसको ओपनिङ गरेर बुद्ध पूर्णिमादेखि इन्टरनेसनल फ्लाइट गर्ने भन्ने कुरा भएको थियो, तर 1 गते चाहिँ ओपनिङको खासै केही कुरा चाहिँ भएन है। अनि त्यसपछि अर्को फागुन 3 गते चाहिँ तारानाथ शर्माको निधन। तारानाथ शर्माको निधन कति गते भन्दाखेरि फागुन 2078 साल फागुन 3 गते है। अनि अर्को चाहिँ फागुन 1 गते 2078 सालको फागुन महिनाको 1 गते, फागुन 1 गते महाअभियोग। अब महाअभियोग भनेको कसलाई भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभामा महाअभियोगको प्रस्ताव पेश भयो। तपाईँलाई थाहा पनि छ, धारा 101 अनुसार महाअभियोगको प्रस्ताव चाहिँ को कोलाई लाइन्छ? संवैधानिक परिषदका निकायलाई लाइन्छ हैन, राष्ट्रपति उपराष्ट्रपति ती पदहरू चाहिँ हेर्नु भएको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि महाअभियोग सिफारिस समिति पनि हुन्छ, 11 जनाको महाअभियोग सिफारिस समिति। र महाअभियोग पेश गर्नका लागि 1/4 सदस्य चाहिन्छ भने पारित गर्नका लागि 2 का तल 3 सदस्य, 2 का तल 3 भनेको 2/3 सदस्य चाहिँ पारित गर्नका लागि चाहिन्छ। 2078 साल फागुन 1 गते चाहिँ भयो। अब अर्को चाहिँ 2078 साल माघ 28 गते, माघ 28 गते चाहिँ स्वास्थ्य बीमा कार्यक्रम, स्वास्थ्य बीमा कार्यक्रम चाहिँ कति जिल्लामा भन्दाखेरि 77 जिल्लामा। स्वास्थ्य बीमा कार्यक्रम 77 जिल्लामा। पहिलो जिल्ला कुन हो भनेको पहिलो जिल्ला कैलाली हो। कैलाली 2072 साल चैत्र 25, चैत्र 25। 77औं जिल्ला काठमाडौँ हो। काठमाडौँ चाहिँ कागेश्वरी मनोहरा, काठमाडौँको कागेश्वरी मनोहरा 2078 साल माघ महिनाको 28 गते कागेश्वरी मनोहराबाट चाहिँ भएर अनि त्यसपछि यो स्वास्थ्य बीमा कार्यक्रम थाहा छ तपाईहरुलाई। 700 का दरले प्रिमियम, 7 पञ्चे 500 का दरले 7 जनासम्मको फ्यामिलीलाई, 5 जनासम्मको फ्यामिलीलाई 7 पञ्चे 35, 700 को दरले 1 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा प्राप्त गरिन्छ। अनि निशुल्क औषधि अहिले चाहिँ तपाईहरुले धेरैजनाले फरक फरक भन्नुभएको छ। आर्थिक सर्वेक्षण अनुसार निशुल्क औषधि भनेको तपाईहरुले यहाँ प्रसङ्ग चलेर लेखिदिएँ मैले, 70 प्रकार, 58 प्रकार र 38 प्रकारै हो है। यो सर्वेक्षणले बोलेको कुरा पछि चाहिँ निर्णय भएको जस्तो लाग्दैन मलाई।
25 शय्याका अस्पतालबाट 70 प्रकारका, अनि प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 प्रकारका र अनि त्यसपछि स्वास्थ्य चौकीबाट उपस्वास्थ्य चौकीबाट 38 प्रकारका औषधि निशुल्क पाइन्छ। विपन्न नागरिक उपचार सहायता कार्यक्रम अन्तर्गत सरकारले 8वटा असाध्य रोगहरूको पनि वर्गीकरण गरेको छ हैन। रेडियो नेपालको एफएम होइन, रेडियो नेपालको हो, एफएम को होइन, के भन्नुभएको छ तपाईँले? ए 21 भाषा र 22 भाषा भनेको होइन, 20 भाषामा रेडियो नेपालको नि ख्याल गर्नु है। 20 भाषामा चाहिँ त्यसले के अरे समाचार, के अरे 20 भाषामा 21 भाषामा चाहिँ समाचार, 20 भाषामा कार्यक्रम हो रेडियो नेपालको। अन्तर्राष्ट्रिय घटना पनि आउँछु म, नातिनु। अब यस्तै हो त्यो त, अब तपाईँहरू नातिनु न। हावादारी कुरा पनि गर्ने आएन फेरि यहाँ, भोलि परीक्षा छ, यसो आइदिउँ भनेर होइन, डिस्टर्ब नगरौँ त हाम्रा साथीहरूलाई भनेर। स्वास्थ्य बिमाको अन्तिम जिल्ला काठमाडौँ। ल अब माघ 28 गतेको चाहिँ भयो। अब त्यसपछि माघ 24 गते, माघ 24 गते चाहिँ जाउँ हामी। माघ 24 गते भनेको यो फेवाताल लगायतका सिमसारलाई चाहिँ जलाधार क्षेत्र, जलाधार संरक्षण क्षेत्र चाहिँ जलाधार संरक्षण क्षेत्र घोषणा गर्ने निर्णय है। जलाधार संरक्षण क्षेत्र घोषणा गर्ने निर्णय दुई, यो चाहिँ भनेको फेवातालमै जलाधार संरक्षण क्षेत्र भनेर भनेको है, त्यो भनेको। ल फेवाताललाई जलाधार फेवातालको लगायतका 9वटा ताललाई जलाधार सिमसार क्षेत्र घोषणा गर्ने चाहिँ के अरे यो गर्ने चाहिँ घोषणा भएको माघ 24 गते। यो क्वेसन सोध्न सक्छ है। स्थानीय तहको निर्वाचन वैशाख 30 गते, वैशाख 30 मा गर्ने निर्णय चाहिँ 2078 सालको माघ 24 गते भएको थियो। 78 सालको माघ 24 गते भएको थियो है। ल वैशाख 31 मा हुने चाहिँ, ल वैशाख 31 मा हुने, वैशाख 30 मा हुने चाहिँ यो अगाडि भने मैले। ल ल अब त्यसपछि हामी अगाडि बढौँ त। अब यो चाहिँ माघ 17 गते खुला विश्वविद्यालयको अहिले कुलपतिमा को हो? कुलपतिमा सिलु मानन्धर। खुला विश्वविद्यालयको चाहिँ कुलपतिमा चाहिँ सिलु मानन्धर है। खुला विश्वविद्यालयमा खुला विश्वविद्यालयको उपकुलपतिमा चाहिँ को छ भन्दाखेरि सिलु मानन्धर नियुक्त भएको छ है। अनि त्यसपछि माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभाको 19 पदको निर्वाचन, 19 पदको निर्वाचन। अब त्यो तपाईँहरूलाई अरू चाहिएन, गठबन्धनको तर्फबाट 18 सिट जितेको, 1 सिट नेकपा एमाले जितेको भन्ने कुरा थाहा छ तपाईँहरूलाई होइन। यसको चाहिँ अर्को चाहिँ माघ 12 गते चाहिँ 12औं राष्ट्रिय जनगणना, राष्ट्रिय जनगणना के भएको थियो भन्दाखेरि नतिजाको, प्रारम्भिक नतिजाको सार्वजनिक भनेको 12औं राष्ट्रिय गणना 2078 को चाहिँ 12औं राष्ट्रिय गणनाको चाहिँ यो चाहिँ के भएको थियो भन्दाखेरि नतिजा सार्वजनिक भएको थियो। यसको चाहिँ 2,92,91,480 यो जनसङ्ख्या भनेको 2,91,92,480, 2,91,92,480 है। यो यसमा चाहिँ के थियो भन्दाखेरि 1,82,00,000 भनेपछि यसको चाहिँ पहिला हामी पुरुषको संख्या 1,42,91,311 होइन, 91,311 भनेपछि यो अब प्रतिशतमा जान्नु भएको छ तपाईँहरूले होइन। यसमा चाहिँ महिलाको संख्या कति थियो भन्दाखेरि 1,49,00,000 है, 42 पहिला चाहिँ तपाईँको पहिलाको र पछि पहिला 1 करोड 28 लाख 1 करोड 36 लाख थियो, त्यसको चाहिँ कहिलेकाहीँ सोध्न सक्छ है, त्यसको डिफरेन्स पनि सोध्न सक्छ। अनि त्यसपछि 1169 हैन। अब यसको पर्सेन्टेज त हजुरलाई मैले के भन्नु पर्यो, 48% र अनि त्यसपछि 51.48.9 छ, 51.04% के छ भन्दाखेरि महिला र पुरुष छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। महिलाको प्रतिशत भनेपछि 51.04 अनि पुरुषको 48.96 छ। अनि लैङ्गिक अनुपात भनेको 95.91 लैङ्गिक अनुपात छ। वृद्धि दर चाहिँ अब यो पढि पनि सक्नु भएको छ, मैले एकचोटि सर भन्नु पर्ला कि पर्दैन। वृद्धि दर भनेको चाहिँ दुईटा, 10 वर्षको वृद्धि दर भनेको 10.18% हो। अनि त्यसपछि वार्षिक वृद्धि दर भनेको चाहिँ कति हो, 0.93% वार्षिक वृद्धि दर हो है। अब यो पढ्नु पनि भएको छ होला, मैले भन्न पर्दैन होला हैन। जनघनत्व 198 हैन, 198 जनघनत्व छ। के लेख्नु भएको छ, 11 छ। अहिले गद्दार सद्दारका कुरा छोड्नु के, तपाईहरु पास हुनु, अब अरूलाई दोख लाएर काम छैन यहाँ। सेवा क्षेत्र हो जिडिपीमा एकदम, अस्ति पढाइसके त मैले। ल अब त्यसपछि हामी जाउँ त अगाडि। ल अब त्यसपछि जनसङ्ख्या बढी भएका जिल्ला हेरौँ। जिल्ला अब यो अहिलेको जनगणना अनुसार कामोरु झासु, कामोरु झासु है, सबैभन्दा बढी जनसङ्ख्या कामोरु झासु। कम चाहिँ ममुडोरहु, ममुडोरहु पहिलेको जनसङ्ख्या बढी र कम भएका जिल्लाको कुरा गरेको है मैले, सबैभन्दा बढी जनसङ्ख्या भएर कम भएका हो। अनि वृद्धि दर, वृद्धि दर भनेको भरुची बासु, भरुची बासु सबैभन्दा। अनि राखोम, राखोम भोते, राखोम भोते। अब यो पढ्नु भएको छ, मैले सूत्र मात्रै लेखेँ है हजुरहरूलाई। जनसङ्ख्या बढी भएका र कम भएका जिल्ला अनि वृद्धि दर बढी भएका र कम भएका जिल्ला है। यो अहिलेको जनगणना अनुसारको बढी र कमको कुरा गरेको है मैले, जनसङ्ख्या वृद्धि दर। अनि त्यसपछि जनघनत्व, जनघनत्व काभलरुसु, काभलरुसु अनि ममुडोहुमु, ममुडोहुमु। यो जनघनत्व बढी र कम भएका हेर्नु त एकचोटि। जनसङ्ख्या बढी भएको जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। कम भएका मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। वृद्धि दर बढी भएको भक्तपुर हैन 3.92, भक्तपुर, रूपन्देही, चितवन, बाँके, सुनसरी। अनि त्यसपछि रामेछाप माइनस 32वटा जिल्ला माइनसमा छ, त्यसमा रामेछाप सबभन्दा कम छ, रामेछाप, खोटाङ अनि राखोम भनेको मनाङ, अनि त्यसपछि भोजपुर र तेह्रथुम। जनसङ्ख्या वृद्धि दर कम भएका, जनघनत्व बढी भएका काठमाडौँ 5100 थाहा छ तपाईँलाई, काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी। मनाङ 3 जना, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु। मनाङ, मुस्ताङ, डोल्पा र हुमु। अब नगरपालिका, नगरपालिका चाहिँ पालिका सबभन्दा बढी भनेको कापो भलबी, कापो भलबी, कापो भलबी। नगरपालिका जनसङ्ख्या बढी भएका नगरपालिका कापो भलबी। अनि त्यसपछि कम भएका चाहिँ त्रिपुरा सुन्दरी, त्रिपुरा मालाजी, जिमाला होइन, ठुली त्रिपुरा, सरी ठुली त्रिपुरा माजिला, माजिला, ठुली त्रिपुरा माजिला। जनसङ्ख्या बढी भएको नगरपालिका काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, यो चाहिँ वीरगञ्ज, त्यसपछि लास्टमा विराटनगर हैन। अनि त्यसपछि यो ठुली भेरी डोल्पा, त्रिपुरा सुन्दरी पनि डोल्पा, अनि मादी सङ्खुवासभा, जिरी दोलखा, लाली गुराँस नगरपालिका तेह्रथुम, लाली गुराँस नगरपालिका तेह्रथुम। यो चाहिँ तपाईँको सबैभन्दा चाहिँ यो लालीगुराँस नगरपालिका तेह्रथुमको है, सबभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका र कम जनसङ्ख्या भएको नगरपालिका। अब गाउँपालिका बढी जनसङ्ख्या भएको भनेको चाहिँ बैराख मामा, बैराख लायो मामा भनेर सम्झनु, बैराख मामा अथवा माया भनेर सम्झनु हुन्छ। अनि त्यसपछि कम भएका भनेको नाचालो मना, नाचालो मना, नाचालो मना भनेपछि गाउँ जनसङ्ख्या बढी भएको गाउँपालिका भनेको यो चाहिँ के बैजनाथ बाँके, राप्ती सोनारी बाँके, खजुरा बाँके, त्यसपछि मायादेवी रूपन्देही, मायादेवी कपिलवस्तु, अनि त्यसपछि नार्पा भूमि मनाङ, चामे मनाङ, लोघेकर दामोदर कुण्ड मुस्ताङ, अनि त्यस मनाङ निसाङ मनाङ, त्यसपछि अर्को चाहिँ यो नासो गाउँपालिका मनाङ भनेर यसरी चाहिँ मैले हजुरलाई भने। अब यो हजुरहरूले गरी पनि सक्नु भएको छ। साक्षरता हिजो भनिसकेको छु मैले, यो आएको छैन। रामदत्त कलौनीले भन्नुभएको छ त्यो ओटिसबाट 18वटा क्वेसन छन्, त्यहाँ हेर्नु राम्रोसँग, भिडियोबाट क्वेसन परेन भन्नुभएको छ। कण्ठ गर्न पर्दैन। माझिला भनेको ठिक छ एकदमै। कापो भलबी त ठिकै त भन्यो भने काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज त्यो त क्षेत्रफलमा भन्नुभएको होला नि तपाईँले। सूत्र र पुत्र आफै बनाउने हो। बैराखमामा बढी र कम नाचालो मना, ठिक छ अर्जुन रिजाल। ल त्यो भनेको चाहिँ तपाईँले आफै बनाउने हो, सूत्र त अर्काले बनाएर कहाँ हुन्छ त नि। अब जनघनत्व र जनसङ्ख्यामा चाहिँ प्रदेशहरू भनेपछि तपाईँले 2 3 5 भनेको रुट सङ्ख्या सम्झिनु पर्यो पहिला, 2 3 5 होइन रुट सङ्ख्या, अनि त्यसपछि 1 7 4 6 बिजोर सङ्ख्या यसरी सम्झाउनु। 1 4 भनेपछि जनघनत्व र जनसङ्ख्या बढी भएको 2 number, 3 number, 5 number, 1 number, 7 number, 4 number, 6 number भनेपछि मधेस, अनि त्यसपछि अर्को चाहिँ के अरे बागमती, लुम्बिनी 1 नम्बर, सुदूरपश्चिम, गण्डकी र कर्णाली भनेर यसरी चाहिँ सम्झनु होला है। अब यो मैले धेरै हजुरहरूलाई चाहिँ भनिनँ किनकि तपाईँहरूले पढि पनि सक्नु भएको छ। अब भोलिको परीक्षा छ, अब यसमा चाहिँ हजुरहरू धेरै अल्झिन परेन। हिमाल पहाड तराईको पनि कुरा जान्नु भएको छ, जनघनत्वको पनि कुरा, जनसङ्ख्याको पनि होइन। अब त्यो कुरा चाहिँ हेर्नु होला है, सर र एकचोटि हेरिदिनु होला, अरू धेरै चाहिँ पर्दैन। अनि औसत परिवार सङ्ख्या 4.32 होइन, 4.32 हो। सबभन्दा चाहिँ बढी र कम भनेको सबभन्दा बढी कबारौ भनेको कपिलवस्तु बारा र रौतहटमा छ होइन, कपिलवस्तु बारा र रौतहटमा, अनि त्यसपछि कम चाहिँ तपाईँको दोलखामा होइन। सबभन्दा औसत परिवार सङ्ख्या कम भएको जिल्ला दोलखा, बढी भएको चाहिँ कबारौ भनेको कपिलवस्तु बारा र रौतहटमा छ भनेर भने मैले। ल अब त्यसपछि हामी चाहिँ अगाडि बढौँ त, माघ 12 गतेको कुरा गर्दैथ्यौँ हामी होइन। अब त्यसपछि यो माघ 5 गते, माघ 5 गते पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधन। माघ 4 गते बाख्रा दिवस मनाएको, नेपालमा पहिलो पटक बाख्रा दिवस मनाएको हैन। माघ 3 गते मधेस प्रदेश नामाकरण, मधेस प्रदेश र जनकपुर नामकरण। अब यसमा चाहिँ मैले हजुरलाई भनिसकेको छु। यसमा चाहिँ अब जस्तै 6 नम्बर प्रदेशको नाम कर्णाली हो, राजधानी सुर्खेत हो, 2074 साल 11 महिनाको 12 गते। यो भनेको चाहिँ यसमा 2074 साल 11 महिनाको 12 गते। ल अब त्यसपछि अगाडि 6 नम्बरको कर्णाली सुर्खेत यहाँ हैन हजुरहरूलाई थाहा पनि छ। अनि त्यसपछि 4 नम्बरको चाहिँ गण्डकी, यसको पोखरा कहिले 2075 सालको 3 महिनाको 22 गते, यसरी हेर्नु होला यसलाई। अनि त्यसपछि अर्को चाहिँ 7 नम्बरको सुप सुदूरपश्चिम हैन, यो यसरी हजुरले हेर्नु होला। 75 सालको थाहा पनि छ हजुरलाई, 75 सालको 6 महिनाको 12 गते भयो। अनि त्यसपछि अर्को 1 नम्बरको विराटनगर भयो, अनि त्यसपछि 3 नम्बरको के अरे बागमती भयो, अनि 5 नम्बरको लुम्बिनी भयो, अनि त्यसपछि 2 नम्बरको मधेस, त्यो डेटमा चाहिँ छ। अब त्यसलाई चाहिँ हजुरले सर हेर्नु होला। प्रदेश अनुसारको कुरा, प्रदेशको मुख्यमन्त्री, त्यसपछि प्रदेश प्रमुखको कुराहरू, प्रदेशका निर्वाचन क्षेत्रहरू पनि हेर्नु होला। निर्वाचन क्षेत्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै एकैछिन हेर्नु त 135, 221 हैन, अनि 37, अनि 49, 53, अनि 61 101। यसरी सम्झेको मैले। यो खास के भनेको भन्दाखेरि एउटा निर्वाचन क्षेत्र हुने जिल्ला कतिवटा, यसरी हेरेको क्या। एउटा निर्वाचन क्षेत्र हुने जिल्ला 35 भनेको 135 भन, 21 भनेको 221 भनेको दुईटा निर्वाचन क्षेत्र हुने जिल्ला 21, तीनटा निर्वाचन क्षेत्र हुने जिल्ला 7वटा, चारवटा निर्वाचन क्षेत्र हुने जिल्ला 9वटा, पाँचवटा निर्वाचन क्षेत्र हुने जिल्ला 3टा, छवटा निर्वाचन क्षेत्र हुने जिल्ला एउटा, 10वटा निर्वाचन क्षेत्र हुने जिल्ला एउटा। यो 10वटा हुने एउटा के हो? केटिएम काठमाडौँ हो। त्यसपछि 6वटा हुने एउटा कुन हो? मोरङ हो, 6वटा निर्वाचन क्षेत्र हुने जिल्ला। अनि यो झारुकै हो, झारुकै भनेको झापा, रूपन्देही र कैलाली हो। अनि यो 2 नम्बर प्लस सुनसरी हो। 2 नम्बरका 8वटा जिल्लामा सबैमा 4-4वटा, अनि एउटा सुनसरी थप्दा 9वटा भयो, 135। अब यसलाई चाहिँ तपाईँले 28 32 33 भनेर प्रदेशको पनि त्यो ठाडो जान्न पर्यो। जस्तै प्रदेशको 28 32 33 18 26 12 16, यो के भयो? यो प्रतिनिधि सभा भयो। प्रदेशका प्रतिनिधि सभा भनेपछि प्रदेश 28 दुना 56, 32 दुना 64, 33 दुना 66, 18 दुना 36, 26 दुना 52, 12 दुना 24, 16 दुना 32। के हुन पर्यो? यहाँ 165 हुन पर्यो। 165 इन्टु 2 भनेको 330 हुनु पर्यो। यो के हुन् भनेको प्रत्यक्ष हुन्। त्यसैले यो विषयमा पनि हजुरहरूले एकचोटि सर र हेरिदिनु होला। वन क्षेत्र 44.8 हो। क्वेसन त कसले बनाउँछ भने 78 अनुसार हिन्दू धर्मावलम्बी आएकै छैन। जनकपुर के जनकपुर धाम भन्नुभएको छ। ल, बजेट होलिडे भनेको थाहा छ तपाईँलाई? बजेट बिनको अवस्था यहाँ लेखिसक्नु छ 30 देखि असरसम्म। खदारको किताब छ, अब केही होला जस्तो छ। हजुरको दिमाग भोलिको लागि सापट्टि। ल कति बेला हेर्ने? अब भोलि हेर्ने एकपट्टि होइन, यो त तपाईँलाई मैले रिफ्रेस मात्रै गराएको। यस्तै हो त्यो, आत्ति नहुन, अब भोलि भइसक्यो। ल, यो मार्कर बिग्रेछ क्या आज। ल, अब त्यसपछि हामी जाउँ। अब 2 गते चाहिँ माघ 2 गते, माघ 2 गते भूकम्पीय सुरक्षा दिवस, भूकम्पीय सुरक्षा दिवस है। भूकम्पीय सचेतना सुरक्षित संरचना हैन, भूकम्पीय सचेतना, भूकम्पीय सचेतना सुरक्षित संरचना हैन, सुरक्षित संरचना भनेर यो 2055 साल माघ 2 गतेदेखि, 2055 साल माघ 2 गतेदेखि नेपालमा राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस चाहिँ मनाउँदै आइएको छ है, राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस हैन। अनि माघ 1 गते योगा दिवस छ, माघ 1 गते राष्ट्रिय योग दिवस, योग दिवस सर्वाङ्गीण विकासका लागि योग, विकासका लागि योग भनेर सम्झाउनु। सर्वाङ्गीण विकासका लागि योग भनेको 2078 माघ 1 गते चाहिँ सातौं राष्ट्रिय योगा दिवस मनाइन्छ। अर्को पुस 30 गते, पुस 30 गते एनआरबीद्वारा, नेपाल राष्ट्र बैंकद्वारा रु 2को नयाँ सिक्का सार्वजनिक, नयाँ सिक्का सार्वजनिक। यो दुईकोमा जानकी मन्दिर ख्याल गर्नु होला। यो नयाँ भनेको संरचना अनुसारको नयाँ नक्सा हो। जानकी 7वटा प्रदेश सहितको जानकी मन्दिरको चित्र राखिएको थियो भनेर चाहिँ त्यसलाई सम्झिनु होला है। अनि त्यसपछि अर्को पुस 15 गते मुगु जिल्लामा खानेपानी, जिल्लामा पहिलो पटक सुरक्षित खानेपानी है। हिमाली जिल्ला मध्ये, हिमालका 21वटा जिल्ला मध्ये सबैभन्दा पहिलो सुरक्षित खानेपानी घोषणा गरेको जिल्ला कुन हो भन्दाखेरि मुगु हो है। अनि त्यसपछि अर्को चाहिँ भनेको 7 गते भनेको पुनर्निर्माण प्राधिकरण खारेज, पुनर्निर्माण प्राधिकरण खारेज गर्ने सरकारको निर्णय भयो। तर पुस 9 गते म्याद सकिँदै थियो, पुस 9 गते म्याद सकिँदै थियो। 7 गते नेपाल सरकारले के गरिदियो त भन्दाखेरि निर्णय गरिदियो। अनि अर्को चाहिँ मङ्सिर 29 गते राष्ट्रिय क्रिकेटको चाहिँ उसमा सन्दीप लामिछाने, मैले अरू भन्न परेन। अब हजुरहरूले एउटा कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक अल मुताइरी भन्न परेन।
अनि यतापट्टि चाहिँ राष्ट्रिय क्रिकेट टोलीको चाहिँ पुबुदु दशानायके आएका छन् अहिले, डेभ वाटमेरले राजीनामा दिए, त्यो भएर त्यो तीनटा कुरा पनि ख्याल गर्नु होला। ल अब हामी अगाडि बढौँ त। मङ्सिर 22 गते, मङ्सिर 22 माधव प्रसाद घिमिरेको सम्मानमा, माधव प्रसाद घिमिरेको सम्मानमा 10 को हुलाक टिकट, 10 को हुलाक टिकट, रु 10 को हुलाक टिकट 2078 सालको मङ्सिर 22 मा माधव प्रसाद घिमिरेको सम्मानमा चाहिँ यो गरेको थियो। 21 गते यो भिया फराटा भन्ने साहसिक खेल छ एउटा, भिया फराटा। भिया फराटा भनेको सिन्धुपाल्चोकको जुगल हिमालको फेदमा, जुगल हिमालको ग्याल्जेन पिकको फेदमा चाहिँ बेस क्याम्पमा चाहिँ त्यो फलामको पहरा चढ्ने हो त्यो भिया फराटा भनेको। त्यो भिया फराटा गेमको सुरुवात नेपालमा 2078 साल मङ्सिर 21 गते पहिलो पटक चाहिँ भएको थियो है। त्यो साहसिक खेल हो त्यो भनेको है। अर्को चाहिँ भनेपछि मङ्सिर 19 गते चाहिँ बाघ गणना, बाघ गणना चाहिँ सुरु हो, नतिजा आएको छैन तर हालको संख्या 235 नै हो बाघको संख्या है। अहिले चाहिँ पछिल्लो लेटेस्ट गणना चाहिँ आएको छैन। अनि 15 गते चाहिँ सर्वोच्चमा गोला प्रथा, सर्वोच्चमा गोला प्रथा है, सर्टकटमा मैले गरेको तपाईँले बुझ्नु होला। सर्वोच्च अदालतमा गोला प्रथाको सुरुवात भनेको यो चाहिँ के भएको थियो 15 गते। अर्को विमानस्थलमा निशुल्क बस, विमानस्थलमा निशुल्क बस, निशुल्क बस सेवा पनि पर्यटन मन्त्री प्रेमबहादुर आलेले मङ्सिर 15 गतेदेखि सुरु हुने गरेर निशुल्क बस सेवाको सुरुवात चाहिँ आन्तरिक टर्मिनलतर्फ गरेका छन्। मङ्सिर 15 को कुरा गरेको है मैले। अब त्यसपछि मङ्सिर 15 मै चाहिँ एओजी भनेको अडिटर जनरलद्वारा नाम्स, NAMS NAMS भन्छ, नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भनेको अनलाइन अडिट सिस्टम हो। त्यो अडिट सिस्टम चाहिँ सबै सरकारी कार्यालयले स्क्यान गरेर डकुमेन्टहरू अपलोड गर्नुपर्ने प्रावधान चाहिँ त्यहाँ लागू भएको छ। अर्को मङ्सिर 9 गते उद्योग दिवस, उद्योग दिवस हैन, उद्योग दिवस, उद्योग र पूर्वाधार समृद्धिको आधार भनेर पहिला पनि भनिसकेको छु मैले है। स्वदेशी उद्योग र उत्पादन, स्वदेशी उद्योग र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान, दिगो औद्योगिक पुनरुत्थान है, पुनरुत्थान, दिगो औद्योगिक पुनरुत्थान अलिकति लामो छ। अनि मङ्सिर 11 गते यहाँ मैले लेखिनँ सामाजिक सुरक्षा दिवस पर्छ, नारा छैन, सामाजिक सुरक्षा दिवस, सामाजिक सुरक्षा दिवस। ल अब यो हजुरहरूले हेर्नु होला। मङ्सिर 1 गते कर दिवस पर्छ, मङ्सिर 1 गते ट्याक्स डे, ट्याक्स डे सबभन्दा बढी ट्याक्स तिर्ने सिद्धार्थ शमशेर जबरा थाहा पनि छ तपाईँलाई, भ्याट बढी तिर्ने घोराई सिमेन्ट कारखाना हो, डाबर नेपाल निर्याततर्फ हो। अनि त्यसपछि उतापट्टि अर्को शिक्षातर्फ चाहिँ मणिपाल अस्पताल र अनि त्यसपछि अर्को चाहिँ यो नोबेल मेडिकल कलेज र अनि त्यसपछि शिक्षण अस्पताल महाराजगञ्जले सबभन्दा बढी कर तिरेका छन् हैन। असौज गते राष्ट्रिय विज्ञान दिवस पर्छ। अब त्यो कुरा हजुरहरूले सर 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 चाहिँ हेर्नु होला है। ल अब त्यसपछि हामी अगाडि बढौँ। अब यो तपाईँहरूले चाहिँ जुन अहिले मैले सर र हजुरलाई एक लेभलको चाहिँ अब जानकारी भइसकेको हुनाले मैले त्यो अनुसार सर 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 भनेको हो। अब हजुरले एकचोटि अब भोलि आइसकेको पनि छ। अब हामी अन्तर्राष्ट्रिय घटनातिर जाउँ, अन्तर्राष्ट्रिय घटना थोरै, अन्तर्राष्ट्रिय घटनातिर जाउँ। सबैभन्दा पहिला मैले पाकिस्तानको कुरा लेख्छु है। पाकिस्तानको अहिले लेटेस्ट भनेको पाकिस्तानको हो, त्यही पनि अगाडिको कुरा अब नसोध्न सक्छ। त्यो सर र चाहिँ एकचोटि चाहिँ मैले यो पाकिस्तानको कुरा लेख्छु। पहिला अप्रिल 3बाट, अप्रिल 3 2022 को अप्रिल 3 मा चाहिँ के भयो त भन्दाखेरि पहिला चाहिँ पाकिस्तानमा संसद विघटन हुने काम भयो। संसद विघटन अप्रिल 3 मा भएको। अप्रिल 3 को लागि अप्रिल 7 ले सर्वोच्चले बदर गरिदिएको, सर्वोच्चद्वारा चाहिँ के भयो भनेको बदर गरिदिएको अप्रिल 7 मा चाहिँ है। अनि त्यसपछि यो अप्रिल 10 मा चाहिँ इमरानलाई महाअभियोग लागेको, इमरान खानलाई चाहिँ महाअभियोग प्रस्ताव लागेर त्यो पदमुक्त भएको होइन। अनि अप्रिल 11 मा चाहिँ नयाँ प्रधानमन्त्री नियुक्त, नयाँ प्रधानमन्त्री है, नयाँ प्रधानमन्त्री चाहिँ यो अप्रिल 11 मा है शहबाज शरीफ होइन, नवाज शरीफको परिवारबाट शहबाज शरीफ, शहबाज शरीफ भनेर चाहिँ यो पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा चाहिँ शहबाज शरीफ चाहिँ नियुक्त भए भनेर भने मैले। अर्को चाहिँ अहिले चाहिँ अप्रिल 5 मा चाहिँ यो बिलिनियर्सहरूको सूची चाहिँ एलन मस्क नै छन् हैन। एलन मस्क नै सबभन्दा धनी छन् अहिलेको चाहिँ यो 2021 को चाहिँ 2022 मा निकालेको। अनि त्यसपछि नेपालको विनोद चौधरी बिलिनियर भनेको 1929 नम्बरमा चाहिँ परेका छन् है। त्यो अप्रिल 5 को अस्ति जारी भएको चाहिँ उसमा चाहिँ अप्रिल 5 मा जारी गरेको थियो हैन। अर्को चाहिँ अप्रिल 1 मा चाहिँ नेपालसँग बेलिजको दौत्य सम्बन्ध, बेलिजको दौत्य सम्बन्ध 176औं मुलुक हो है। बेलिज भनेको चाहिँ 176औं मुलुक हो हैन। अनि 175मा दक्षिणी सुडान, 175मा चाहिँ दक्षिणी सुडान भनेको है 2022 को मार्च 28 हैन, मार्च 28 साउथ सुडान 2022 को मार्च 28 मा नेपालसँग डिप्लोमेटिक रिलेसन कायम भएको थियो है, डिप्लोमेटिक रिलेसन कायम भएको थियो। अर्को पलाउ भएको थियो 174, 174मा चाहिँ पलाउ सन् 2022 को मार्चभन्दा अगाडिको, सरी मार्च के हैन 28 मार्च 21, मार्च 21 है, मार्च 21 मा 174 को रूपमा। अब ती पहिलाका कुरा पनि जानिरहनु भएको छ हजुरहरूले। 2022 को अप्रिल 1, 2022 को अप्रिल 1 मा चाहिँ विश्वकप 22औं विश्वकपको मस्कट सार्वजनिक हैन, मस्कट सार्वजनिक हैन। त्यो मस्कटको नाम के थियो भन्दाखेरि लाइभ हैन। मस्कट भनेको चाहिँ त्यो उसको चाहिँ यो अति दक्ष खेलाडी भन्ने हुन्छ त्यसको चाहिँ हैन अर्थ चाहिँ। ल अगाडि बढौँ त, अप्रिल 1 मै जाउँ। अप्रिल 1 श्रीलङ्कामा आर्थिक सङ्कटकाल घोषणा, श्रीलङ्कामा आर्थिक सङ्कटकालको घोषणा, आर्थिक सङ्कटकाल घोषणा 2022 को अप्रिल 1 मा श्रीलङ्कामा आर्थिक सङ्कटकालको घोषणा। अनि मार्च 30 मा चाहिँ बिमस्टेकको BIMSTEC बिमस्टेकको पाँचौं सम्मेलन हैन, पाँचौं सम्मेलन चाहिँ कहाँ भयो भन्दाखेरि श्रीलङ्कामा सम्पन्न, श्रीलङ्कामा सम्पन्न। यसले चाहिँ बडापत्रमा अनुमोदन गर्ने काम चाहिँ गरेको है। बडापत्रमा अनुमोदन गर्ने काम चाहिँ कसले गर्यो भनेको श्रीलङ्काको बैठकले गर्यो। नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। अब यसको नारा, यसको चाहिँ भनेको अहिलेको पाँचौं सम्मेलनको नारा है, स्वच्छ जनता समृद्ध अर्थतन्त्र, स्वच्छ जनता समृद्ध अर्थतन्त्र भनेको स्वच्छ जनता समृद्ध अर्थतन्त्र भनेको अहिलेको नारा छ। अनि यसलाई चाहिँ अझ स्वच्छ जनता समृद्ध अर्थतन्त्र अर्थात् उत्थानशीलतर्फ बिमस्टेक तर्फ BIMSTEC BIMSTEC भनेर यसरी चाहिँ यसको नारा चाहिँ मैले भने तपाईहरुलाई अहिलेको पाँचौं सम्मेलनको है। के के लेख्नु भएको छ? सहयोगका क्षेत्र भनेको बिमस्टेकको सहयोगका क्षेत्र भनेको 16 हो है। किताब पढ्न जान्नु न पहिला, पढ्नु पहिला राम्रोसँग अनि बल्ल थाहा हुन्छ। सहयोगका क्षेत्र चाहिँ सहयोगका क्षेत्र 16वटा। सेकेन्ड पेपर मजाले पढ्दा हुन्छ, 30-35 मिलेकाले त्यो त एक नम्बरै निक्लिन्छ। मैले 14 पढेको थिएँ, होइन 14 पढेको होइन, यो चाहिँ 16 हो है। त्यो भनेको चाहिँ तपाईँको चेन्ज भएको त पछि, अनि दुईटा थपेको होइन त पछि, त्यो के अरे नेपालमा भएको चौथो सम्मेलनले दुईटा थपेको हो नि त, त्यो भएर चाहिँ त्यसको 14 + 2 बराबर 16 हो के, 14 + 2 16। अब त्यसको हाल यसको बिमस्टेकको अध्यक्षता थाइल्यान्डले गर्यो है। अब अध्यक्षता चाहिँ अब सोध्न सक्छ यो थाइल्यान्ड, बिमस्टेकको अध्यक्षता थाइल्यान्ड, अब छैटौं सम्मेलन थाइल्यान्डमा हुन सक्छ है। थाइल्यान्ड भन्ने त्यो अध्यक्षता मात्रै दिएको छ है यसलाई चाहिँ अहिले। ल म अगाडि बढेँ। ल केही छ गाह्रो साह्रो? ल ध्वस्त पारिसक्नु भयो होला कि? ल अगाडि बढ्नु त अब। ल 2022 को मार्च 8 सुँगुरको मुटु प्रत्यारोपण गरेका डेभ बेनेटको निधन है। यो एकदम इम्पोर्टेन्ट कुरा छ। यो डेभ बेनेटको निधन, उनको मुटु चाहिँ सन् 2022 को जनवरी 7मा प्रत्यारोपण गरिएको थियो। अमेरिकी 57 वर्षे डेभ बेनेटको चाहिँ सुँगुरको मुटु प्रत्यारोपण गरेको थियो 2022 को जनवरी 7मा र उनको मृत्यु 2022 को मार्च 8मा चाहिँ भएको थियो। अर्को रुस युक्रेन युद्ध, युक्रेन युद्ध भनेर अन्डरलाइन गर्नु है। अहिले चलेको रुस युक्रेनको युद्ध चाहिँ सन् 2022 को फेब्रुअरी 21, मैले यो हजुरहरूलाई सर्टकट लेखेको है, नेपाली अङ्ग्रेजी बुझ्नु होला। यो चाहिँ यो रुसले चाहिँ रुसद्वारा युक्रेनका दुई राज्यलाई, दुई राज्य दोनेत्स्क र जुहानेस्कलाई चाहिँ स्वतन्त्रको मान्यता दियो। कहिले भन्दाखेरि स्वतन्त्रको मान्यता दियो रुसले चाहिँ फेब्रुअरी 21मा दियो है। अनि त्यसपछि फेब्रुअरी 24मा चाहिँ रुसद्वारा युक्रेन आक्रमण, रुसद्वारा युक्रेनको आक्रमण है, युक्रेनको आक्रमण भनेको युक्रेनमाथि रुसले चाहिँ के गर्यो त भन्दाखेरि आक्रमण गर्यो। अनि त्यसपछि फेब्रुअरी 25मा रुसद्वारा युएनओमा भिटो, पछिल्लो पटक भिटो चाहिँ रुसले युक्रेनको लडाईँको विषयमा चाहिँ गर्यो है, त्यहाँ मानवाधिकारको विषयमा चाहिँ। अनि त्यसपछि अर्को चाहिँ फेब्रुअरी 28मा जाउँ। फेब्रुअरी 28मा विश्वको ठुलो विमान, विश्वको सबभन्दा ठुलो विमान एउन रुटोनोभ 235 चाहिँ नष्ट। रुटोनोभ भनेको 200 भनेको एउन रुटोनोभ भनेको रुटोनोभ एउन 235 भनेको चाहिँ यो भनेको विश्वको सबभन्दा ठुलो विमान चाहिँ नष्ट भयो। अनि मार्च 5मा रुसद्वारा मोरिपोल राज्यमा चाहिँ अस्थायी युद्ध विराम गरेको। ल यो ख्याल गर्नु होला है। फेब्रुअरी 21मा रुसले दुईटा राज्यलाई स्वतन्त्र दियो युक्रेनको। फेब्रुअरी 24मा रुसले आक्रमण गरेर युद्धको सुरुवात भयो। फेब्रुअरी 25मा रुसले युएनमा भिटो प्रयोग गर्यो। फेब्रुअरी 28मा ठुलो विमान एउन रुटोनोभ 235 नष्ट भयो। अनि मार्च 5मा चाहिँ अस्थायी युद्ध विराम चाहिँ भएको भनेर भने मैले है। ल अब अगाडि बढौँ। ल अब त्यसपछि हामी अगाडि बढौँ त। 2022 को फेब्रुअरी 6 लता मङ्गेशकरको निधन। 2022 को फेब्रुअरी 6 मा लता मङ्गेशकरको निधन है। अनि त्यसपछि फेब्रुअरी 4 देखि 20 मा यो चाहिँ 23औं विन्टर ओलम्पिक, 24 होइन, 23औं होइन, 22औं, 23औं नै होला होइन, 23औं विन्टर ओलम्पिक है। यो चाहिँ 2022 को फेब्रुअरी 4 देखि 20 मा चाहिँ विन्टर ओलम्पिक भएको छ है। यो चाहिँ कहाँ छ भन्दाखेरि बेजिङमा भएको होइन, बेजिङमा भएको। यसको चाहिँ नारा पनि राखेका छन् होइन, together for a shared future भन्छ, TOGETHER, together for a SHARD shared future होइन, FUTURE future. यो चाहिँ together for a shared future भनेको त्यसको चाहिँ के हो त भन्दाखेरि नारा हो। मस्कट बिग वाइन, बिग डिवाइन, बिग डिवाइन भनेको चाहिँ यो मस्कट हो होइन। अनि यसमा चाहिँ कति भन्दाखेरि यो खेल जम्मा 7वटा खेल, 7 देश 91 होइन, बढी स्वर्ण नर्वे, बढी स्वर्ण नर्वेले प्राप्त गर्यो। अनि त्यसपछि अर्को चाहिँ भनेको पहिलो स्वर्ण पनि नर्वे, पहिलो स्वर्ण चाहिँ योहाङ थिरेसी नर्वे, योहाङ थिरेसी नर्वे, योहाङ थिरेसी नर्वे। ल के छ हालखबर? आतुरी त भएको छैन नि? परिवार संख्या सबभन्दा बढी भनेको क12 हो है, कपिलवस्तु, बारा र रौतहट। क12, कपिलवस्तु, बारा र रौतहट। ल अब त्यसपछि 2022 को जनवरी 18 इन्डोनेसियाको राजधानी पर इन्डोनेसियाको राजधानी कालिमन्तान टापुको नुसान्तारामा सार्ने निर्णय अनुमोदन। संसदको कालिमन्तान टापुको नुसान्तारामा सार्ने निर्णय। अर्को जनवरी 13 नेपालमा निर्माण भएको सानो स्याट वान होइन, सानो स्याट वान चाहिँ अन्तरिक्षमा प्रक्षेपण। त्यो एलन मस्कको चाहिँ फाल्कोन 9, एलन मस्कको फाल्कोन 9 रकेट मार्फत चाहिँ त्यसलाई के गरेको थियो भन्दाखेरि अन्तरिक्षमा नेपालमै निर्माण गरेको पहिलो सेटेलाइट सानो स्याट 1 भन्छ, त्यो सानो स्याट 1 अन्तरिक्षमा त्यो एलन मस्कको फाल्कोन 9 नामको चाहिँ रकेटले चाहिँ के गरेको थियो भन्दाखेरि प्रक्षेपण गरेको थियो। अर्को यो 2021 तिर जाउँ। अब 2021 को डिसेम्बर 26, 21 को डिसेम्बर 26 मा चाहिँ यो एडवार्ड एओ विल्सन भनेको एडवार्ड विल्सन र एडवार्ड विल्सन भनेको थाहा छ तपाईहरुलाई, एडवार्ड विल्सन, इओ विल्सन भनेर पढ्नुभयो नि हो, इओ विल्सन जैव दिगो विकासको जैव विविधताको इओ विल्सन र डेसमन्ड टुटुको निधन। साउथ अफ्रिकाका रंगभेदी आन्दोलनका प्रवर्तक, रंगभेदी आन्दोलनका अभियन्ता चाहिँ डेसमन्ड टुटुको चाहिँ निधन भयो। अर्को डिसेम्बर 11, डिसेम्बर 11 मा भारतमा किसान आन्दोलन, भारतमा किसान आन्दोलन चाहिँ स्थगित, किसान आन्दोलन चाहिँ आन्दोलन के भएको थियो भन्दाखेरि स्थगित भएको छ है। भारतमा किसान आन्दोलन स्थगित। नोभेम्बर 19 मा नरेन्द्र मोदीद्वारा 3वटा किसान विरुद्धका कानुन चाहिँ फिर्ता लिने निर्णय गरेपछि चाहिँ भारतमा विगत एक वर्षदेखिको किसान आन्दोलन चाहिँ के भएको छ भन्दाखेरि अन्त्य भएको छ। अर्को चाहिँ नोभेम्बर 30, नोभेम्बर 30 मा चाहिँ यो चाहिँ बार्बाडोस पछिल्लो गणतान्त्रिक मुलुक घोषणा, पछिल्लो गणतन्त्र घोषणा भएको मुलुक है, पछिल्लो गणतन्त्र घोषणा भएको बार्बाडोस हो।
यहाँ चाहिँ नयाँ राष्ट्र प्रमुख यसले चाहिँ यो बारबाडोसले के गर्थ्यो भन्दाखेरि ए बेलायतकी महारानीलाई चाहिँ राष्ट्र प्रमुखको रूपमा मान्ने चलन थियो यसमा। पछि नयाँ राष्ट्र प्रमुख पनि नियुक्ति गर्यो यसले चाहिँ राष्ट्र प्रमुखमा डेम स्यान्ड्रा, नयाँ राष्ट्र प्रमुखमा डेम स्यान्ड्रा चाहिँ नियुक्ति गरेपछि यो चाहिँ बारबाडोस पहिलो पछिल्लो गणतान्त्रिक मुलुकको रूपमा चाहिँ यसले काम गर्यो है बारबाडोसले चाहिँ। ल अब त्यसपछि जाउँ अगाडि, बारबाडोसले है। अब त्यसपछि अफगानिस्तानको पनि सोध्न सक्छ। अफगानिस्तानमा चाहिँ 2021 को अगस्त 15मा चाहिँ यो कसले भन्दाखेरि यो अशरफ घानी देश छोडेर भागेका, देश छोडी भागेका, अनि तालिबानद्वारा कब्जा, तालिबानद्वारा अफगानिस्तान कब्जा गरेको। अनि त्यसपछि अगस्त 30मा हैन, अगस्त 30मा चाहिँ अमेरिकी सेना फिर्ता, 31मा लाने भनेको थियो निर्णय चाहिँ अमेरिकी सेना चाहिँ अफगानिस्तानबाट अगस्त 30मा फिर्ता भएको है। 31मा चाहिँ लाने भनेको थियो, त्यसमा चाहिँ पछि के भयो त भन्दाखेरि एक दिन अगाडि नै चाहिँ अफगानिस्तानबाट चाहिँ अमेरिकी सेना, यो थाहा पनि छ तपाईँलाई, 9/11 घटना भएको थियो त्यो बेला। 9/11 भनेको 2001 सेप्टेम्बर 11 भनेको सन् 2021 9/11 भनेको सेप्टेम्बर 11मा ओसामा बिन लादेनद्वारा अमेरिकाको ट्विन टावर हमला गरेपछि गरेको इतिहासलाई विश्व इतिहासमा चाहिँ 9/11 को घटना भनिन्छ। अनि त्यहीँबाट चाहिँ यो तालिबानको सरकार अपदस्थ भएर यता चाहिँ अमेरिकाको सहयोगमा सरकार गठन भएको थियो। त्यहीदेखि चाहिँ अमेरिकी फौज बसेको थियो। पछि तालिबानीहरूले सम्पूर्ण देश घेरेपछि त्यहाँबाट के भयो त भन्दाखेरि अफगानिस्तानबाट चाहिँ अमेरिकी सेना चाहिँ के भयो त भन्दाखेरि फिर्ता गयो भनेर भने मैले। अब यो चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय घटनाक्रमहरू चाहिँ तपाईँहरूले धेरै जति पनि हुन्छ, मैले हजुरलाई एउटा फर्मेट मात्रै दिएँ हैन। ल अब त्यसपछि हामी पुरस्कारतिर जाउँ त। पुरस्कार नेपाल रत्न 2078 मा कृष्ण प्रसाद भट्टराई है, कृष्ण प्रसाद भट्टराई। अर्को भवन कीर्ति रत्न अवार्ड, भवन कीर्ति रत्न अवार्ड चाहिँ अवार्ड 2078 चाहिँ आविष्कार केन्द्र महावीर पुन हैन, आविष्कार केन्द्रको चाहिँ महावीर पुनलाई चाहिँ 1 करोड हैन, 1 करोड भनेको पहिला चाहिँ कसको भन्दाखेरि यो एनआरएन को अध्यक्ष भवन भट्टले चाहिँ गरेको है। त्यो 1 करोड सरी 2 करोड, यसमा चाहिँ यो 2 करोड हो, सबैभन्दा ठुलो अहिलेसम्मको राशि हो त्यो भवन कीर्ति रत्न अवार्ड चाहिँ भएको छ। अर्को चाहिँ मदन पुरस्कार, मदन पुरस्कार 2076 र 77 चाहिँ दुईटै ख्याल गर्नुपर्छ, किनकि कहिलेकाहीँ तपाईहरुलाई यो 76 को पनि क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर मैले भनेको यो महारानी चन्द्रबानिया बानिया। अनि त्यसपछि अर्को चाहिँ 77 को चाहिँ यो लिम्बुवानको दस्तावेज, भगिराज इङनाम चाहिँ के हो त भन्दाखेरि लिम्बुवानको दस्तावेज मदन पुरस्कार 2077 र 78 को कुरा लेखेँ मैले। अर्को जगदम्बा पनि 2076 र 77 को छ है। 2076 को भनेको शान्ति ठटाल हैन, 4 लाख राशिको भनेको मदन र जगदम्बा दुईटै के हो त भन्दाखेरि 4 लाख हो। 77 को भैरव बहादुर थापा, 77 को भैरव बहादुर थापा हुन् है। अनि सगरमाथा पुरस्कार 1 लाखको सगरमाथा पुरस्कार पनि चाहिँ यो दुईटा चाहिँ 2 वर्षको चाहिँ 20 को र 21 को छ। 2020 को चाहिँ शम्भु तामाङ 2020 को, अनि 2021 को कामी रिता शेर्पा भनेपछि 2020 र 21 को है। यो चाहिँ सगरमाथा राष्ट्रिय पुरस्कारको कुरा गरेँ मैले, सगरमाथा राष्ट्रिय पुरस्कार है। अर्को चाहिँ भनेको पद्मश्री साहित्य पुरस्कार, साहित्य पुरस्कार चाहिँ 2076 को चाहिँ सञ्जीव उप्रेतीको हंस, सञ्जीव उप्रेतीको हंसले प्राप्त गरेको हंस हैन। अनि 2077 मा चाहिँ यो केशव दाहालको मोक्षभूमि हैन, मोक्षभूमि, केशव दाहालको मोक्षभूमि है, केशव दाहालको मोक्षभूमिले चाहिँ प्राप्त गरेको के भन्दाखेरि पद्मश्री साहित्य पुरस्कार 2076 र 77 को मैले दुईटै कुरा भनिदिएँ है। अब अर्को पद्मश्री चाहिँ यो साधना सम्मान पनि छ है। पद्मश्री साधना सम्मान, साधना सम्मान 2076 र मोदनाथ प्रसित हैन, प्रसितले प्राप्त गरे भने 2077 को भक्तराज आचार्य है। 2076 को चाहिँ कसले भनेको मोदनाथ प्रसितले, 77 को भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्य भन्ने सुन्नुभयो होला हैन, भजन शिरोमणि। अब लेखनाथ पुरस्कार 2077 सरू भक्तले, अनि 2078 रमेश खकुरेल, रमेश खकुरेल, रमेश खकुरेल है। रमेश खकुरेल भनेको यो 77 र 78 को है, यो चाहिँ 77 को। अनि उत्तम शान्ति, यो पनि धेरै पटक सोधेको छ है। उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार 2076 को मेरो अपहरण सरिता अर्याल, मेरो अपहरण सरिता अर्याल, सरिता अर्यालको मेरो अपहरणले कृतिले 76 सालको के प्राप्त गरे? उत्तम शान्ति प्राप्त गर्यो भने 77 को चाहिँ यो कसको भनेको बाडुली, विगत र बाडुली हैन, विगत र बाडुली भारती गौतमको, भारती गौतमको चाहिँ विगत र बाडुली, विगत र बाडुली है, भारती गौतमको विगत र बाडुली चाहिँ यो प्राप्त गरेको है नयाँ। अनि पहिचान पुरस्कार चाहिँ Khagendra Sangraula, Khagendra Sangraula, Nobel Gandhi peace award, Nobel Gandhi peace award, peace award चाहिँ यो गणेश प्रसाद घिमिरे, गणेश प्रसाद घिमिरे, यो बेलायतबाट दिने हो है, बेलायतबाट। अनि WWF संरक्षण पुरस्कार, संरक्षण पुरस्कार अमलटारी सामुदायिक होमस्टे, अमलटारी सामुदायिक होमस्टेले प्राप्त गर्यो। अनि त्यसपछि T×2 पुरस्कार भनेको यो बर्दिया राष्ट्रिय निकुञ्जले प्राप्त गर्यो, बर्दिया रानी। अनि उत्कृष्ट साझेदारी वन, उत्कृष्ट साझेदारी वन पुरस्कार यो सबैयाले प्राप्त गर्यो, सबैया वन पर्साले है। उत्कृष्ट साझेदारी वन पुरस्कार चाहिँ कसले प्राप्त गर्यो भन्दाखेरि सबैया है, सबैया भनेको पर्साको सबैया राष्ट्रिय वनले चाहिँ उत्कृष्ट साझेदारी पुरस्कार चाहिँ प्राप्त गरेको। WWF को भनेको अमलटारी सामुदायिक भइहाल्यो। अनि T×2 भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, हजुरले सुन्नु पनि भएको छ, धेरै पटक सुन्नु पनि भएको छ, त्यो कुरा चाहिँ हेर्नु होला। ल के लेख्नु भएको छ मैले हेरेको छैन के अरे मेसेजहरू, हावा गफ लाएर बसे त होला नि। मेरा हजुर आँखा म चाहिँ त्रिशुली पुगेँ। सर हजुर केमा जब गर्नुहुन्छ भनेको ए बाबा मित्र घिमिरेको नाम सुने छैन भनेपछि। सर्वभक्त केटा केटी किन चाहियो बिहा गर्ने हो र? खरिदारको त अब 27 गते पछि। म ढलेँ।
एउटा लेख्यो त्यही कपी पेस्ट गर्दै बसे सबै साझेदारी वन पर्सा। ठिक छ, यसरी हो बाघ हो 2 into 2। खेल सम्बन्धी आउँछु, अब तपाईँहरू आत्तिनु भएन भने आउँछु, नभए भने ओके भनिदिन्छु। सबैमा भन्नु सबैया हो। नोबेल प्राइज त घोक्नु होला नि, फटाफट जाम सर, अगाडि समय दौडिरहेको छ। हस्, thank you thank you thank you. ए कति कति लेखे कमेन्ट त हेरेर बस्नै नसकिने रहेछ नि, कमेन्ट हेर्दा हेर्दै हाँसो लाग्न थाल्यो होला। ए मलाई यहाँ के के लेख्नुहुन्छ कि हाँसो लागिहाल्छ। ल ल, अब त्यसपछि यो राष्ट्रिय पुरस्कारहरू तपाईँहरूले चाहिँ हेर्नु होला है। राष्ट्रिय पुरस्कारहरू, अन्तर्राष्ट्रिय पुरस्कारहरू जुन हुन्छन् नि, हो त्यो चाहिँ तपाईँहरूले अब यसमा चाहिँ नोबेल पुरस्कार त तपाईँहरूले पढ्नु पनि भयो होला होइन। अब 94औं ओस्कार अवार्ड, 94औं ओस्कार अवार्ड, ओस्कार अवार्डको यो फिल्म चाहिँ कसले प्राप्त गर्यो भन्दाखेरि कोडा। कोडा भनेको 94औं ओस्कार अवार्डको चाहिँ फिल्म कसले प्राप्त गर्यो भन्दाखेरि कोडा है। अनि अन्तर्राष्ट्रिय फिचर अवार्ड भन्ने हुन्छ एउटा, यसैको चाहिँ यो ओस्कार अवार्डको अन्तर्राष्ट्रिय फिचर अवार्ड भन्ने हुन्छ। ड्राइभ my car भन्ने हुन्छ, ड्राइभ my car, यो अन्तर्राष्ट्रिय यो फिचर अवार्ड भनेर भनेको है। अनि निर्देशक भनेको, उत्कृष्ट निर्देशक भनेको जोन क्याम्पिसियन होइन, जेन क्याम्पिसियन, जेन क्याम्पिसियन है। जेन क्याम्पिसियन भनेको चाहिँ यो उसको the power of the dog भनेको छ नि, यसको मुभी हो the power of the dog, यो उसले चाहिँ गरेको चलचित्र निर्देशन गरेको, त्यही भएर उत्कृष्ट चाहिँ। अभिनेता बिल स्मिथ होइन, सबभन्दा उत्कृष्ट अभिनेता बिल स्मिथ, बिल स्मिथ भनेर यो अहिलेको चाहिँ ओस्कार अवार्ड, नयाँ ओस्कार अवार्ड हो है। ल अब त्यसपछि हामी जाउँ त 70औं मिस अवार्ड, 70औं मिस वर्ल्ड है। मार्कर पनि क्यारोलिना बेलबास्क पोल्यान्ड होइन, क्यारोलिना बेलबास्क पोल्यान्ड है। यो 70औं मिस वर्ल्ड भनेको Euromoney award, Euromoney award, Euromoney award भनेको Nepal investment, Nepal investment bank, NIBL, NIBL भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भनेको है, त्यो सिधै बुझ्नु होला। Time person of the year त time person of the year 2021मा Elon Musk होइन, 21मा एलन मस्क, एलन मस्क भनेको टेस्ला भनेको टेस्ला कम्पनी थाहा छ, उनलाई time person of the year 2021 गरेको छ। अब यो the man एकदम इम्पोर्टेन्ट छ, the man Booker, Booker 2021 भनेको 2021को the man Booker prize कसले प्राप्त गर्यो भनेको the promise है। The promise भनेको यसले चाहिँ के गरेको छ भन्दाखेरि त्यो डामन गालगुटले लेखेको, डामन गालगुट दक्षिण अफ्रिका, दक्षिण अफ्रिकाको डामन गालगुट, डामन गालगुट है, डामन गाल the man Booker है। यो नेसनल र इन्टरनेसनल दुईटा हुन्छ यसको। अब the man Booker पछि the man international, the man Booker international, international eight night all blood is black, David Diop, David Diop France.
फ्रान्सको डेभिड डाइभको At Night All Blood is Black, At Night All Blood is ब्ल्याकले चाहिँ प्राप्त गर्यो। अर्को नानसेन रेफ्युजी भनेको 2021मा चाहिँ 2021मा जानाड भनेको यो के हो त भन्दाखेरि ESD है, ह्युमेनिटेरियन डेभलपमेन्ट। यो ह्युमेनिटेरियन भनेको चाहिँ जस्तो GEL Albina Association for Humanitarian Development भन्छ के, GEL Albina, GEL Gel Albina Association for Humanitarian Development है। ह्युमेनिटेरियन डेभलपमेन्ट भनेको त्यो चाहिँ मानव विकाससँग सम्बन्धितको चाहिँ त्यो ह्युमेनिटेरियन अर्गनाइजेसनलाई चाहिँ प्राप्त यो अहिलेको 21को दिएको छ है। यसको चाहिँ अब राशि भन्ने कुरा त $1 लाख भन्दा बढी पर्छ यो चाहिँ रेफ्युजी अवार्डको है। अर्को जाउँ ल, अब त्यसपछि यो साहित्यको भिक्टोरियन अवार्ड, भिक्टोरियन अवार्ड साहित्यतर्फको है, साहित्यतर्फको 2021को है। यो भनेको चाहिँ साहित्यतर्फको 2021को चाहिँ यो लाउरा जिनले प्राप्त गर्यो, LAURA Laura GN जिन है, अस्ट्रेलियाको है, लाउरा जिन MCK भनेको अस्ट्रेलियनको, अस्ट्रेलियन उनले प्राप्त गरेको है। The Laura जिनले चाहिँ the animal in that country भन्ने चाहिँ एउटा उनले कृति लेखेको छ, the animal in that country, in that country नामको अस्ट्रेलियन चाहिँ कृतिबाट चाहिँ लाउरा जिन मेक्सले चाहिँ के गरे भन्दाखेरि 2021 तर्फको भिक्टोरियन साहित्य अवार्ड चाहिँ प्राप्त गरे है। ल सेयर नगर्ने हो, सबैले हेऱ्यो भने हामीलाई जिताउँछन् भने घाँसहरूले फेरि। ल मिसिउ र सिस्यु भन्दै बस्थे र घाँसहरू, भोलि परीक्षा छ। ल ल अब अगाडि बढाउँ त, कि तयारी पूर्ण भएर होला हैन। डायना अवार्ड, डायना अवार्ड नेपालकी अनुषा महर्जन, अनुषा महर्जन है। यो डायना अवार्ड भनेको 2021 को डायना अवार्ड है। ग्रामी अवार्ड 2022 को वशिष्ठले प्राप्त गरेको होइन, बीआरएल को वशिष्ठले है डायना अवार्ड चाहिँ। एबेल प्राइज, एबेल प्राइज यो चाहिँ भनेको चाहिँ यो एबेलको तिमीहरूले यो 21 को पढ्नु भएको थियो, 22 को आइसकेको छ है, 2022 को अमेरिकाका एबेल भनेको गणिततर्फको नोबेल पुरस्कार हो है, पहिला धेरै पटक सोधेको थियो नि। अमेरिकाका डेनिस पार्लेविज पार्नेलले यो चाहिँ एबेल प्राइज भनेको गणिततर्फको नोबेल पुरस्कार हो। यो सुल्भिवान पनि भनेको छ, सुल्भियन, डेनिस पार्नेल सुल्भियन भनेको अमेरिकाको गणितज्ञले चाहिँ प्राप्त गरेको है, गणितज्ञले प्राप्त गरेको यो पुरस्कार चाहिँ। ल अब त्यसपछि अर्को टेम्पल्टन जोन मेडाल, जोन मेडालले प्राप्त गरेको है। ल अब यी चाहिँ यो भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू भए।
अब यहाँ तपाईँहरू चाहिँ घट्नु पनि भयो, त्यो भएर मैले अब यति गरेँ, अब तपाईँहरूले आफै पढ्नु पर्यो। ह्यान्डसम भन्दै बस्थे र भोलि थाहा हुन्छ अनि ह्यान्डसम कि ख्यान्डसम भनेको। ल ल, ए त्यो भनेको ग्रामी अवार्ड भन्ने बित्तिकै सङ्गीतको हो नि त, उत्कृष्ट एल्बम बिआर हो के, त्यो बासिस्टे भनेको चाहिँ त्यसले चाहिँ प्राप्त गरेको give the leave the door open Silk Sonic भन्ने हो त्यसको चाहिँ। पराल भन्छौँ भने त बढी भयो सर, समसामयिक 10% अर्को च्याप्टर पढाउँदा भने। ल ल ल ल ल ल ल ल ल ल, ग्लोबल मनी ल ल ल के भने हो, ल कोभिड-19 को घाँसहरू। अब कमेन्ट लेख्न बन्द गर, अगाडि बढौँ। अब के गर्नु, यहाँ गफै मात्रै गर्न आएन नि, अरूलाई बिगार्ने भनेर अनि गाह्रो हुन्छ। ल ल ल, अब त्यसपछि यहाँ तपाईँहरूले चाहिँ यो भयो। अब खेलकुद चाहिँ सर हेरेर जानु होला, राष्ट्रिय अन्तर्राष्ट्रिय, अनि त्यो स्थानहरू त्यो त्यसमा नझुकिनु होला है, कुनको स्वच्छ भन्ने कुरा। जस्तै खुसी सूचकाङ्क 84 हान्नु, अगाडि 87 हान्नु, शान्ति सूचकाङ्क 73 भएको छ, एसडिजीको 96 भएको छ होइन, अनि त्यसपछि एसडिआईको 142 भएको छ, करप्सनको 117 भएको छ होइन, अनि इकोनोमिक फ्रिडमको 157 भएको छ, पासपोर्टको 106 भएको छ। त्यो एकचोटि इन्डिकेटरहरू सर हेरेर जानु होला। अनि खेलकुदको पनि कम्तीमा 10-12वटा खेलकुदको कहाँ हुँदैछ भन्ने कुरा, सम्मेलनहरू पनि जस्तै तपाईँले सम्मेलन पनि थोरै हेर्ने, G7, G20 होइन, अनि त्यसपछि G7, G20, अनि अर्को चाहिँ भनेको यो कोप भइहाल्यो होइन, कोप भयो, यी यस्ता खालका जुन अर्गनाइजेसनहरू छन् तिनको सम्मेलन चाहिँ हेरेर जानु पर्यो एक नम्बरमा होइन। G77 त परेन, अब यसको G7, G20 कोपको सम्मेलन एकचोटि हेरेर जानु। अनि अर्को खेलकुदमा ग्रीष्मकालीन, शीतकालीन, विश्वकप फुटबल, महिला पुरुष क्रिकेट, महिला पुरुष, त्यसपछि अर्को चाहिँ कोपा अमेरिका, युरोकप भइहाल्यो, एसियाली खेलकुद भइहाल्यो, दक्षिण एसियाली खेलकुद साग भयो होइन, कमनवेल्थ भयो, यस्ताको चाहिँ पहिलो चाहिँ प्रथम कहाँ भयो होइन। जस्तै मैले यहाँ एउटा चाहिँ तपाईँहरूलाई यहाँनिर थोरै अब स्क्रिन सेयर गर्न मिल्दैन होला यहाँ, नभए स्क्रिन सेयर गरेर मैले देखाइदिन्थेँ है। त्यो एउटा फर्मेट बेसमा हुन्छ, त्यो फर्मेट बेसमा हजुरहरूले चाहिँ त्यसलाई चाहिँ पढ्नु होला है। ल, खुसीको 84, यसरी सधैँ पढाइदिए हुन्छ नि भन्नुभएको छ, पढाउँला नि के छ र, सुती सुती पढ्ने भनेको छ। स्क्रिन सेयर गरिदिउँ, स्क्रिन सेयर यो लाइभमा चाहिँ 2 दिन पहिला समसामयिक पढाएर क्या नि हो, अब तपाईँलाई ठिकै छ नि यो 2 दिन पहिला त फुर्सद नै हुनु पर्यो, यस्तै हो। ल अब सुन्नु त थोरै कुरा, अब धेरै नआत्तिने, एकदम मोटिभेटेड भएर जाने। अब जे भयो भयो भइसक्यो, अब आजको दिनले केही हुनेवाला छैन। मैले तपाईँहरूलाई चाहिँ अब आज तपाईँहरू मोबाइलै खेलाएर बस्नुहुन्थ्यो यो समयमा, मैले एकचोटि अकुपाई मात्रै गरिदिएको हो। तपाईँलाई पढाउनु त सबै क्लासमा मैले पढाइसकेको पनि छु हजुरहरूलाई होइन, र मैले फेसबुकमा पनि राखिराखेको छु। जुन नयाँ नयाँ कुराहरू छन् त्यो चाहिँ मैले आज अलिकति सर तपाईँलाई भने। अब धेरै नआत्तिने, मजाले अब सुत्ने, आनन्दले अब सुतिहाल्ने, अनि भोलिपल्ट भोलि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, त्यही अनुसारको चाहिँ टक्क माइन्ड फ्रेस गरेर जाने। केही बिग्रेको छैन यहाँ, त्यस कारणले गर्दाखेरि कसैको यहाँ निधारमा लेखेर आएको छैन। त्यस कारणले गर्दाखेरि एक लेभल पढिसकेपछि सर र 50वटा क्वेसनमा घुम्ने, 50वटा क्वेसनबाट फर्स्ट लेभलको क्वेसन हान्ने, फर्स्ट लेभलको क्वेसनबाट चाहिँ कति मिल्छ त्यो अनुसारको पासको आफूलाई चाहिँ त्यो मेन्टालिटी बन्छ, बनेपछि जे हाने पनि मिल्छ। अब यहाँ कुतुवा हान्नुहुन्छ तपाईँहरू धेरै, तर कुतुवा विचार गरेर फेलै हुने गरी कुतुवा नहान्ने, किनकि तपाईँलाई थाहा पनि छ इतिहास, नासुकोमा त 22, 25ले 28ले एक नम्बरमा खायो काठमाडौँबाट कुनै बेला, त्यस कारण धेरै बढी मिलाउन पर्दैन, त्यो हाउगुजी नगर्नु, 30 ब्यालेन्स गरेर आउनु, कन्फर्म पास, टप 10 भित्र पास होइन्छ। त्यो भएर त्यो अरूको हाउगुजी चाहिँ कसैको नसुन्नु, मजाले आफ्नो हिसाबले आउनु, घर कोठामा आउनु, पढ्नु र अरूका कुरा नसुन्नु। अरूको कुरा सुनेपछि तनाव हुन्छ, त्यो गफ लाउने चलन हुन्छ बढी। थाहा होला तपाईँको परीक्षाका हलभित्र सबैका 50मा 50 मिल्ने हुन्, बाहिर आएर ठेस लाउँदा 5वटा घट्छन्, घर आउँदा 10वटा घट्छन्, त्यसपछि कि जाँच्दा त्यसपछि फेसबुकमा अलिअलि आउँछ, त्यो सकिन्छ। त्यस कारणले कुनै गुनासो नमानिकन ठ्याक्क चाहिँ तपाईँले मेन्टालिटी बनाएर त्यही अनुसारको हानेर आउनुहोला। सबैजनालाई मेरो तर्फबाट सफलताको शुभकामना छ र अब सेकेन्ड पेपरमा तपाईँहरूसँग भेट हुन्छ भन्ने बाचा गर्दै म आजलाई बिदा हुन चाहन्छु। र सबैजनालाई चाहिँ भोलिको मैले अहिले नै यही चाहिँ लाइभबाट चाहिँ भोलिको तपाईँहरू सम्पूर्णमा चाहिँ शुभकामना र शुभेच्छा व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, thank you, धन्यवाद सबैजनालाई, गुड नाइट सबैजनालाई।